दर्शकवृन्द नमस्कार। मकालु खबरमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म डिपी भण्डारी। आजको यस कार्यक्रममा हामी तिहारको बारेमा विशेष चर्चा गरिरहेका छौँ र आज यस कार्यक्रममा चाहिँ गाई पूजा र गोरु पूजाको बारेमा विशेष चर्चा गर्नेछौँ र आजकै दिन गोवद्र्धन पूजा पनि गरिन्छ र यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। संस्कृतमा गौ भनेको गाई हो। गाईको संरक्षण र अनवरत वंशवृद्धि गर्नमा योगदान पुर्याउने पर्वतको नाम हो गोवद्र्धन पर्वत। द्वापर युगको अन्त्यतिर भगवान श्रीकृष्णले गोवद्र्धन पर्वतको पूजा गराउनु भएको प्रसङ्ग नै गोवद्र्धन पूजाको इतिहास रहेको छ। भगवान श्रीकृष्णको बाललीला अपार रहेको छ। त्यो बाललीलाले गोकुलवासी र उस बेलाका समस्त मानिसहरूलाई त मोहित पार्यो नै, स्वर्गका राजा इन्द्र समेत भगवानको बाललीलाबाट मोहित भएको प्रसङ्ग इतिहास र पुराणमा सुन्न पाइन्छ। कुनै समयमा भगवान श्रीकृष्णको क्रीडाभूमि गोकुलमा स्वर्गका राजा इन्द्रको विशेष पूजा गर्ने चलन थियो। मानिसहरूमा इन्द्रले पानी पारेर समाजका सहकाल आएको विश्वास थियो, तर इन्द्रले वास्तवमा पानी पर्न नदिएर त्यहाँका बासिन्दालाई दिनसम्म दुःख दिएका थिए। भगवान श्रीकृष्णले इन्द्रको पूजा गर्ने परम्परालाई रोकिदिनु भयो र सम्पूर्ण सम्पदाको भण्डार गोवद्र्धन पर्वत रहेको र त्यही गोवद्र्धन पर्वतले घाँस, दाउरा, पानी, खनिज लगायतका सबै वस्तुहरू उपलब्ध गराई गोकुलवासीहरूको प्राण जोगाएकोले गोवर्धनको पूजा गर्न बेस हुन्छ भनी सुझाव दिनुभयो। आफूलाई सबै थोक सुम्पिएर पूजा गर्दा केही नदिने बैगुनी इन्द्रलाई अब उपरान्त पूजा नगर्ने निर्णयका साथ सबै गोकुलवासीहरू मिलेर इन्द्रको सट्टा गोवर्धनको पूजा गर्न थाले। यसो गर्दा गोकुलवासीहरूसँग इन्द्र झनै रिसाएर सारा गोकुल नै डुब्ने गरी एक सातासम्म अनवरत मुसलधारे पानी गराइदिए। भगवान श्रीकृष्णले सबै गोकुलवासीहरूलाई आफ्ना लालाबाला र गाई बाछा समेत लिएर गोवद्र्धन पर्वतको फेदमा भेला हुन आग्रह गर्नुभयो। त्यसपछि भगवान श्रीकृष्णले गोवद्र्धन पर्वतलाई उठाएर आफ्ना कान्छी औँलामा धारण गर्नुभयो र सारा गोकुलवासीलाई गोवद्र्धन पर्वतरूपी छाता ओढाएर संरक्षण प्रदान गर्नुभयो र कालान्तरमा इन्द्रको समेत सेखी झार्नुभयो। अन्ततः शक्तिका आडमा गोकुलवासीहरूलाई अनावश्यक दुःख दिएकोमा इन्द्र स्वयं लज्जित हुनुपर्यो। भगवान श्रीकृष्णले गोवद्र्धन पर्वतको पूजा गराएको दिन परेकाले कार्तिक शुक्ल प्रतिपदाको दिन आजसम्म पनि घर घरमा गोवद्र्धन पर्वतको पूजा गरी त्यसमाथि अनेक ध्वजा पताकाले शोभायमान बनाई गोवर्धनको पूजा गर्ने चलन रहिआएको छ। आजको दिन गाई र गोरुको क्रीडा वा जात्रा, प्रदर्शनी आदि गराउनुपर्ने शास्त्रको वचन रहेको छ। यस दिन गोधन अभिवृद्धिको कामना साथ गोरुलाई अन्नदाता र पालनकर्ताको रूपमा, गोकुललाई समृद्धिका रूपमा, गोवद्र्धन पर्वतलाई घाँस, दाउरा, पानी लगायत प्राकृतिक सम्पदाको भण्डार एवं विपत्तिनाशक आश्रयस्थलका रूपमा गोवर्धनधारी कृष्ण, बलराम, नन्द, यशोदा, गोपाल आदिलाई गोकुल सम्वर्धनको रूपमा पूजा गर्नुपर्दछ। गोवद्र्धन, गोकुल, गोपाल यी शब्दहरूले त्यस बेलाको समाजलाई गाईलाई दिएको सम्मानलाई बुझाउँदछ। गोवद्र्धन पूजा तिहार एवं बच्चाको चौथो दिनमा पर्दछ र त्यस दिन घर घरमा गाईको गोबरले गोवद्र्धन पर्वतको प्रतिमा बनाई त्यसैको पूजा गरिन्छ। यस दिन गाई तथा गोरुको पूजा पनि गरिन्छ। यस पर्वतलाई गाई तिहार, गोरु तिहार अथवा हली वा गोवद्र्धन पूजा पनि भन्ने गरिन्छ। र स्थानीय जातका गाईमा हुने जुरोले सूर्य र चन्द्रमाबाट उज्याली दुध, गहुँ, गोबरका माध्यमबाट मानिसमा शक्ति दिने भएकोले गाईको महत्त्व छ भनी आधुनिक विज्ञानले प्रमाणित पनि गरेको छ। गाईको पूजा गरी आजका दिन मिठा मिठा परिकार खान दिएमा गाईबाट पाइने शुद्धता अझै प्राप्त हुने धार्मिक विश्वास रहेको छ। नेपालमा कतिपय भाग र केही समुदायमा कार्तिक कृष्ण औँसीको दिन गाई पूजा गर्ने परम्परा रहे पनि औँसीको अन्त्य र प्रतिपदाको सुरुमा गाई पूजा गर्नुपर्ने शास्त्रीय मान्यता रहेको छ। कार्तिक कृष्ण औँसी बिहान 11:27 सकिएर प्रतिपदा लागेसँगै कार्तिक शुक्ल पक्षका दिन अर्थात् आजकै दिन गाईको पूजा गर्न लागि हो। आज गाई पूजा गरी साउन शुक्ल पूर्णिमाका दिन दाहिने हातमा बाँधिएको रक्षाबन्धन गाईको पुच्छरमा बाँधिनाले पश्चात गाईले स्वर्ग जानका लागि वैतरणी नदी तारिदिने धार्मिक विश्वास पनि रहेको छ। दर्शकवृन्द, हामीले आज गोवद्र्धन पूजा, गाई पूजा र गोरु पूजा किन गरिन्छ भनेर विशेष चर्चा गऱ्यौँ। हाम्रा प्रस्तुतिहरू तपाईँलाई कस्ता लाग्छन् तलको कमेन्ट बक्समा सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै बिदा चाहन्छु। नमस्कार।